साथै कार्यक्रम सञ्चालन गर्न सभापतिज्यूसँग अनुमति पनि माग्दछु।
नमस्ते भन्नु अघि नै आएको यहाँ फेरि घर गएर बेलुका
कार्यक्रमको सभापतित्व गरिदिनु हुन हार्दिक अनुरोध गर्दै पूर्णचन्द्र बानीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
माइक के हो, माइक छैन?
त्यसपछि म अझै पनि भन्छु, हाम्रो क्यालिफोर्निया च्याप्टरको एकदम छोटो सूचना, हिजो अस्ति मात्र यो सानो प्रयासमा पनि यहाँहरू जति पालिनुभयो यसको लागि क्यालिफोर्निया च्याप्टर परिवारको साथै म दीक्षा बस्नेतको तर्फबाट पनि यहाँलाई हार्दिक अभिवादन गर्दै यहाँलाई स्वागत गर्दछु। अब आजको कार्यक्रम एउटा हाम्रो सानो नेपालीहरूको प्रयास, हाम्रो जुन एमआरपी फर्म थियो उहाँहरू जतिजनाको त्यो कामहरू हामीले बिहानदेखि गर्ने निरन्तर भइ नै राखेको छ। अब यसपछि आज चाहिँ यहाँ हाम्रो केही पाहुनाहरूलाई हामीले निम्त्याएका छौँ। उहाँहरूको कार्यकाल सम्बन्धको कार्यक्रमको सफलताको शुभकामना गर्दै उहाँलाई हामीले मनैदेखि सम्मान गरौँ। यसको लागि आजको प्रमुख अतिथिहरूलाई म क्रमशः बोलाउँछु। सर्वप्रथम हाम्रो एनआरएन एनसिसी अफ युएसएका उपाध्यक्ष दिल्ली भट्टराईज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसपछि हाम्रो विशिष्ट पाहुना हुनुहुन्छ भर्खरै वाणिज्य दूतबाट महावाणिज्य दूतमा नवनियुक्त हुनुभएको यो गौरव खुसियालीमा ऋषि ढकालज्यूलाई पनि आएर आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो अर्को विशिष्ट पाहुना हुनुहुन्छ महावाणिज्य दूत प्रेमराजा महत सरलाई पनि हार्दिक अनुरोध गर्दछु ड्यासमा आएर आसन ग्रहण गरिदिनु। साथै अर्को हाम्रो विशिष्ट पाहुना हुनुहुन्छ Lions Club District 4C3 अन्तर्गत गभर्नरमा नवनियुक्त हुनुहुन्छ। उहाँ एकमात्र हाम्रो नेपाली मूलको पहिलो व्यक्ति हुनुहुन्छ। उहाँलाई पनि हार्दिक स्वागत गर्दै मञ्चमा आएर हार्दिक अनुरोध गर्दछु।
नाम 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 भन्नु न।
Rajan Thapa.
हुन्छ, ओके।
I also welcome to Sri Ronnie Radian, First Council Chair. Thank you for coming. उहाँहरूलाई स्वागत गर्नको लागि खादा र ब्याज लगाएर सम्मान गर्न दिनुहुनको लागि हाम्रो एनआरएन कल्चरल सब कोअर्डिनेटर बिन्दु सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै अगाडि ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन हाम्रो सिलिकन भ्यालीको लागि नेपाल राष्ट्रको तर्फबाट पर्यटन दूत राज प्रकाश थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
एउटाले दिने अर्कोले लगाइदिनु भन्नु। औ, एकजनाले दिने एकजनाले लगाइदिनु भन्नु के, एकजनाले लगाइदिनु, एउटाले खादा दिने अर्कोले लगाइदिनु भन्नु।
हामीसँग थोरै फुलको गुच्छा पनि छ। हाम्रो एनआरएनको महिला बोर्ड अफ डाइरेक्टर दिपा भट्टजीले आएर फुलको गुच्छा दिएर हार्दिक स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।
लागि सेकेन्ड सेक्रेटरी हाम्रो चक्र सुवेदीज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
चेयर राख्नु पऱ्यो नि त। खै यो लाइन छोरा
चक्र सुवेदीज्यू, उहाँलाई हामीले स्वागत गरौँ।
उहाँ नेपाली राष्ट्रिय समाज अमेरिकाको लागि सेकेन्ड सेक्रेटरी हुनुहुन्छ। उहाँले आज
म यता पछाडि बस्छु, मलाई पर्दैन।
हजुरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
होइन, मलाई अलिक कहिलेकाहीँ टेक्निकल डिफिकल्टी हुन्छ।
थापा त लाग्दिनुहोस्।
पर्दैन पर्दैन पर्दैन, जे गर्नु पर्दैन, म तपाईँहरूको दाजुभाइ हो।
र हाम्रो सम्मान हो, हाम्रो बेहुली यहाँ आउनु भएको छ।
होइन, सम्मान गर्नुपर्छ साथीभाइहरूलाई गर्नु।
Thank you.
हस्।
यसरी हामीले यो छोटो समयमा गरेको प्रयासको बावजुद हामीसँग एकदम ठाउँ पनि अलिकति साँघुरो, पर्याप्त ठाउँ नहुँदा नहुँदै पनि हामी दुःख सुख अब नेपाली एकअर्कामा खुसी छौँ। त्यसको लागि आइदिनु भयो, पालिदिनु भयो, यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दै म आसन ग्रहणको लागि नाम भन्न गइरहेको छु। यथास्थिति आसन ग्रहण गरिदिनु होला। एनआरएन एनसिसी युएसएका सचिव शङ्कर खड्काज्यूलाई पनि उहाँ हुनुहुन्छ कि हुनुहुन्न, आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एनआरएन एनसिसीका मिडिया कोअर्डिनेटर सर्वज्ञ वाग्लेज्यूलाई पनि आसन यथास्थिति ठाउँमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। एनआरएन अमेरिकाज मिडिया कोअर्डिनेटर हाम्रो कृष्ण केसीज्यूलाई पनि यथास्थितिमा आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ हाम्रो जनसम्पर्क समितिका केन्द्रीय वरिष्ठ केन्द्रीय उपाध्यक्ष धनञ्जय नरसिंह केसीज्यू आउनुभएको छैन होला। अनि हुनुहुन्छ हाम्रो अर्को निवर्तमान पर्यटन दूत अनिल पाण्डेज्यूलाई पनि यथास्थितिमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
एकछिन, यहाँ कसैको ब्ल्याक एसयुभी छ, त्यो पछाडि बिल्डिङमा राख्नु भएको, टो गरिदिन लागेको छ है त्यो।
ब्ल्याक के हो? SUV.
SUV, black SUV.